केही समय अघि मात्रै याद छ, नेपाल अब श्रीलंका बन्न लाग्यो भनेर सामाजिक सञ्जालदेखि चियापसलसम्म एउटा ठूलो त्रास थियो। विदेशी मुद्राको सञ्चिति घट्दै गएर विज्ञहरूले हरेक दिन चेतावनी दिइरहेका थिए। तर आज अवस्थाले यस्तो कोल्टे फेरेको छ कि पत्याउनै गाह्रो छ। अहिले हामीसँग यति धेरै विदेशी मुद्रा थुप्रिएको छ कि अब त त्यसलाई कसरी उपयोग गर्ने भन्ने बहस सुरु भएको छ। तर यो अवस्थालाई कसरी बुझ्ने? के यो साँच्चै खुसीको खबर हो वा यो बाहिरबाट बलियो देखिए पनि भित्रभित्रै खोक्रो हुँदै गएको अर्थतन्त्रको संकेत पो हो कि? आज हामी यही विरोधाभासको गहिराईमा पुग्ने कोसिस गरौँ न। नेपालको विदेशी मुद्राको यो पहाड कसरी बन्यो, यो पैसा आयो कहाँबाट र यसका पछाडिका अवसर अनि जोखिमहरू के के हुन्? ल, सुरु गरौँ अहिलेको अवस्थाबाटै। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्कले त अचम्मै पार्छ। कार्तिक मसान्तसम्ममा नेपालसँग 30 खर्ब 55 अर्ब रुपैयाँ बराबरको विदेशी मुद्रा सञ्चिति छ रे। अमेरिकी डलरमा भन्दा त यो 21 अर्ब 52 करोड डलर हो। यो त निकै ठूलो रकम होइन र?
हो, यो निकै ठूलो र महत्त्वपूर्ण आँकडा हो। तर यो रकमलाई अझै सरल भाषामा बुझ्न यसको क्षमता हेर्नुपर्छ।
क्षमता मतलब यसले के गर्न सक्छ भन्ने कुरा।
हो, ठ्याक्कै। यो पैसाले नेपालले करिब 17.5 महिनासम्म आफूलाई चाहिने वस्तु तथा सेवा जस्तै पेट्रोल, औषधि, मसिनरी सबै कुरा ढुक्कले आयात गर्न सक्छ।
17.5 महिना? यो त सोचेभन्दा धेरै हो नि, होइन र? अन्तर्राष्ट्रिय रूपमा कति?
एकदमै धेरै हो। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार कुनै पनि देशसँग 7 महिनाको आयात धान्न सक्ने सञ्चिति हुनुलाई पर्याप्त मानिन्छ।
जम्मा 7 महिना?
हो, र 10 महिनाको लागि त धेरै नै सुरक्षित मानिन्छ। यो हिसाबले नेपाल अहिले सेफ जोनभन्दा पनि निकै माथि छ।
ए,
साधारण भाषामा भन्दा विदेशी विनिमय सञ्चिति भनेको केन्द्रीय ब्याङ्कले देशलाई अप्ठ्यारो परेको बेला तुरन्तै प्रयोग गर्न सक्ने गरी राखेको विदेशी मुद्रा, सुन र अरू सम्पत्तिको ढुकुटी हो। र हाम्रो ढुकुटी अहिले भरिभराउ मात्र होइन, पोखी नै लागेको जस्तो देखिन्छ। यो सञ्चितिको स्तरले हामीलाई जापान, रुस र स्विट्जरल्यान्ड जस्ता बलिया अर्थतन्त्र भएका देशहरूको हाराहारीमा पुर्याएको छ।
तर मलाई राम्ररी याद छ, सधैँ यस्तो अवस्था थिएन। केही वर्ष अघि 2079को वैशाखतिर त गाडी आयातमा प्रतिबन्ध, विदेश जाँदा डलर साट्न कडाई, यहाँसम्म कि कुरकुरे र लेज जस्ता सामान ल्याउन पनि रोक लगाइएको थियो नि। त्यो बेलाको अवस्था कस्तो थियो?
हो, त्यो बेला अवस्था ठिक उल्टो थियो। त्यति बेला नेपालसँग जम्मा 6.5 महिनाको आयात धान्न सक्ने पैसा मात्रै बाँकी थियो, जुन त्यो अन्तर्राष्ट्रिय मापदण्डको न्यूनतम बिन्दुको नजिक थियो।
ए, एकदमै जोखिममा
थियो कि महँगा गाडी, रक्सी जस्ता विलासिताका वस्तु मात्र होइन, सामान्य उपभोग्य वस्तुमा समेत प्रतिबन्ध लगाउन बाध्य भयो। त्यति बेलाको राष्ट्रिय बहस नै कतै नेपाल श्रीलंका त बन्दैन भन्ने थियो।
हो। त्यो श्रीलंकाको डरले सबैलाई गाँजेको थियो। श्रीलंकामा आखिर त्यस्तो के भएको थियो जसले गर्दा हामी यति धेरै डरायौं?
त्यो डरलाई बुझ्न श्रीलंकाको उदाहरण एकदमै सान्दर्भिक छ। सन् 2021-22मा पर्याप्त विदेशी मुद्रा नहुँदा श्रीलंकाले पेट्रोलियम पदार्थ र औषधि जस्ता अत्यावश्यक वस्तु समेत आयात गर्न सकेन।
हो र?
हो, पेट्रोल पम्पमा गाडीको किलोमिटरौं लामो लाइन, अस्पतालमा जीवन बचाउने औषधिको अभाव, घन्टौंको लोड सेडिङ। त्यसपछि भएको जनआन्दोलनले त राष्ट्रपतिलाई देश छोडेर भाग्न बाध्य बनायो, सत्ता नै पल्ट्यो। विदेशी मुद्राको सञ्चिति एउटा देशका लागि कति महत्त्वपूर्ण हुन्छ भन्ने यो एउटा ज्वलन्त र ताजा उदाहरण हो। यसले देशको अर्थतन्त्र मात्र होइन, राजनीति र समाजलाई नै तहस नहस पार्न सक्छ।
त्यसो भए के 3 वर्षमै हाम्रो अर्थतन्त्र यति चमत्कारिक रूपमा बलियो भइसक्यो त? तर बजारमा हेर्दा त अवस्था त्यस्तो देखिँदैन नि। उद्योगी व्यवसायीहरू व्यापार छैन भन्छन्, मान्छे निराश छन्, रोजगारी छैन। यो तथ्याङ्क र जमिनको यथार्थ किन फरक देखियो?
तपाईले एकदमै सही ठाउँमा औँला उठाउनुभयो। यहीँनिर कुरा जटिल र विरोधाभासपूर्ण छ। यसलाई बुझ्न अर्थतन्त्रको आन्तरिक र बाह्य क्षेत्रलाई छुट्याएर हेर्नुपर्छ।
आन्तरिक र बाह्य।
हो, अहिले हाम्रो बाह्य क्षेत्र अर्थात् विदेशसँग हुने आर्थिक कारोबार निकै बलियो देखिन्छ। तर आन्तरिक अर्थतन्त्र मतलब देशभित्रको आर्थिक गतिविधि एकदमै कमजोर अवस्थामा छ। यो त बाहिरबाट हेर्दा चिटिक्क परेको रङ लगाएको घर जस्तै भयो, तर भित्र पस्दा जग नै कमजोर रहेछ।
यो बाहिरी बलियोपन र भित्री कमजोरीलाई अलि विस्तारमा बुझाइदिनुस् न।
अवश्य।
बाहिरी बलियोपन भनेको हामीसँग डलर प्रशस्त छ, त्यसैले सरकारले आयातमा लगाएका प्रतिबन्धहरू हटाएको छ। अब महँगा गाडी र रक्सी आयातमा कुनै कडाई छैन।
ए हो त?
3 वर्ष अघिसम्म विदेश जाँदा $500 मात्र लैजान पाइन्थ्यो, अहिले $3,000 सम्म लैजान पाइन्छ।
तर भित्री कमजोरी चाहिँ?
भित्री कमजोरी हेरौँ। देशका उद्योगधन्दा फस्टाएका छैनन्, कृषि उत्पादनको वृद्धि दर निराशाजनक छ, विकास निर्माणका काम सुस्त छन्, ब्याङ्कमा पैसा थुप्रिएको छ, तर उद्योगी व्यवसायीले ऋण लिएर लगानी गर्ने आँट गरेका छैनन्। कति त निराश भएर व्यवसाय नै बन्द गरिरहेका छन्।
तर यस्तो किन भयो? ब्याङ्कमा पैसा हुँदाहुँदै पनि लगानी किन भइरहेको छैन?
यसका केही गम्भीर कारणहरू छन्। पहिलो हो नीतिगत अस्थिरता। सरकार फेरिएपछि नीतिहरू फेरिन्छन्, जसले गर्दा लगानीकर्ताले ढुक्क भएर लामो समयको लागि लगानी गर्न सक्दैनन्। दोस्रो, कर्मचारी तन्त्रको झन्झट र भ्रष्टाचारले पनि नयाँ लगानीलाई निरुत्साहित गरेको छ। र तेस्रो, बजारमा माग नै कम छ। मानिसहरूको आम्दानी नबढेपछि उनीहरूले खर्च गर्दैनन् र खर्च नभएपछि उद्योगहरूले उत्पादन बढाएर के गर्ने?
एउटा दुष्चक्रमा फसेको जस्तो।
ओ ठ्याक्कै। त्यसैले बाहिरबाट हेर्दा डलरको पहाडले सबै राम्रो देखाए पनि भित्र देशको आर्थिक इन्जिन नै चिसो भएको छ।
यो त निकै चिन्ताजनक कुरा भयो। अब सबैभन्दा रोचक प्रश्नमा जाउँ। यदि हाम्रो उद्योग, कृषि केही पनि चलेको छैन भने यो सबै पैसा आखिर आयो कहाँबाट? के हाम्रो निर्यात ह्वात्तै बढ्यो?
अह, त्यो बिल्कुलै होइन। हाम्रो निर्यातको अवस्था उस्तै छ, झन खस्कन्दो छ। र रोचक कुरा त के छ भने नेपालको सबैभन्दा ठूलो निर्यात वस्तु भटमासको तेल हो।
के भन्नुभयो? भटमासको तेल हामीले निर्यात गर्ने? त्यो त नेपालमा व्यावसायिक रूपमा उत्पादनै हुँदैन। यो त सुन्दै अचम्म लाग्यो।
हो, यो अचम्म लाग्दो तर सत्य हो। हामी ब्राजिल र युक्रेन जस्ता देशबाट कच्चा तेल आयात गर्छौं, त्यसलाई यहाँ सामान्य प्रशोधन गरेर साना ग्यालनमा प्याक गर्छौं र भारतमा पुनर्निर्यात गर्छौं।
ए, त्यो व्यापारिक हिसाबले मात्रै?
हो, भारतले ती देशबाट सिधै आयात गर्दा लाग्ने भन्सार शुल्कभन्दा नेपाल मार्फत ल्याउँदा सस्तो पर्ने भएकाले यो व्यापार चलेको हो। यसमा नेपालले खासै मूल्य अभिवृद्धि गर्न सकेको छैन, त्यसैले यसबाट देशलाई ठूलो र दिगो फाइदा छैन।
ल, त्यो पनि होइन भने पर्यटनबाट होला त? कोभिडपछि पर्यटकको आगमन बढेको छ, त्यसले केही त गर्यो होला नि।
त्यो आशा पनि तथ्याङ्कले उल्टो देखाइदिन्छ। एक वर्षमा विदेशी पर्यटकले नेपालमा करिब 8 अर्ब 86 करोड रुपियाँ खर्च गर्दा विदेश घुम्न र विशेष गरी पढ्न जाने नेपालीले 2 खर्ब 23 अर्ब रुपियाँ बराबरको विदेशी मुद्रा बाहिर लगेका छन्।
2 खर्ब 23 अर्ब?
हो, यसमा पनि पढ्न जाने विद्यार्थीले मात्रै करिब 1 खर्ब 38 करोड रुपियाँ बाहिर लगेका छन्। त्यसैले पर्यटनले पनि हाम्रो डलरको ढुकुटी भरेको देखिँदैन, उल्टै रित्याउन मद्दत गरेको छ।
विदेशी लगानी एफडीआई वा अनुदान नि?
त्यो पनि निकै सीमित छ। विदेशी लगानीकर्ताहरू हाम्रो नीतिगत झन्झटका कारण खासै आकर्षित भएका छैनन् र अनुदान पनि पहिलेको जस्तो छैन। विदेशी मुद्राको यो पहाडको एउटै र बलियो स्रोत भनेको रेमिटेन्स हो।
रेमिटेन्स?
हो, गत वर्ष मात्रै विदेशमा काम गर्ने नेपालीहरूले 17 खर्ब 23 अर्ब रुपैयाँ पठाए। गएको वर्ष मात्रै 8,39,000 नेपाली वैदेशिक रोजगारीमा गए, जुन एउटा कीर्तिमान हो। यही रगत पसिनाको कमाइले हाम्रो डलरको ढुकुटी भरिएको हो।
त्यसो भए कुराको चुरो त रेमिटेन्स नै रहेछ। तर पैसा त आइरहेकै छ नि, चाहे जुनसुकै स्रोतबाट आओस्। यसमा चिन्ता गर्नुपर्ने कुरा के छ र?
तपाईले उठाएको प्रश्न एकदमै महत्त्वपूर्ण छ। हो, यही रेमिटेन्सले लाखौं घर परिवार चलेका छन्, गरिबी घटेको छ र देशलाई श्रीलंका हुनबाट जोगाएको छ। तर यसको अर्को पाटो निकै डरलाग्दो छ।
कस्तो पाटो?
पहिलो र सबैभन्दा ठूलो जोखिम यो दिगो छैन। हाम्रो अर्थतन्त्रको जग आफ्नो उत्पादनमा, आफ्नो उद्योगमा होइन, अरूको देशमा हाम्रा नागरिकले गरेको श्रममा टिकेको छ। यो त अरूको घरमा बालेको दियोले आफ्नो घर उज्यालो पारे जस्तो भयो। बत्ती निभ्ने बित्तिकै अन्ध्यारो।
यो दिगो छैन भन्ने कुरालाई अझै प्रष्ट पारिदिनुहोस् न।
यसका दुईवटा आयाम छन्, एउटा आन्तरिक र अर्को बाह्य। आन्तरिक रूपमा हामी सधैँ यही दरमा युवाहरू विदेश पठाइरहन सक्दैनौँ। अहिले नेपालमा युवा जनसङ्ख्या धेरै छ, जसलाई डेमोग्राफिक डिभिडेन्ट वा जनसङ्ख्यिक लाभ भनिन्छ। तर अब कम बच्चा जन्माउने प्रविधि बढ्दै गएको छ। यसले गर्दा केही दशकपछि नेपालमा युवाभन्दा बढी ज्येष्ठ नागरिक हुन सक्छन्, जस्तो अहिले जापानमा छ।
त्यस्तो बेला त काम गर्ने मान्छे नै कम हुन्छन्।
हो, विदेश गएर पैसा पठाउने जनशक्ति नै कम हुन सक्छ।
अनि बाह्य जोखिम नि?
त्यो झन तत्कालको र ठूलो जोखिम हो। हाम्रा अधिकांश श्रमिक खाडी मुलुकमा छन्। कल्पना गरौँ, यदि तेलको मूल्यमा ठूलो उथलपुथल भयो र त्यहाँका ठूला निर्माण परियोजनाहरू लोकिए भने के होला?
ए
वा कुनै राजनैतिक सङ्कट आयो, युद्ध भयो भने हाम्रा लाखौं दाजुभाइ दिदीबहिनीको रोजगारी के होला? हाम्रो रेमिटेन्स रातारात आधा घट्न सक्छ।
हो नि।
त्यसैले अहिलेको यो सञ्चिति एउटा ढाल हो, जसले हामीलाई तत्कालको समस्याबाट जोगाउन सक्छ, तर यो समस्यालाई निर्मूल गर्ने हतियार होइन। यो त एउटा दुखाइ कम गर्ने पेनकिलर जस्तै हो, जसले रोगको उपचार गर्दैन।
यो त साँच्चै डरलाग्दो चित्र भयो। तर के यो अप्ठ्यारो अवस्था मात्रै हो त, वा यसमा कुनै अवसर पनि लुकेको छ? यो थुप्रिएको विदेशी मुद्रालाई देशको हितमा कसरी प्रयोग गर्न सकिन्छ त?
हो, यो एउटा ठूलो सङ्कटको सङ्केत पनि हो र सायद त्यो भन्दा पनि ठूलो सुनौलो अवसर पनि। तर यहाँ एउटा कुरा बुझ्नुपर्छ, यो पैसा सरकारको ढुकुटीमा भएको पैसा जसरी सिधै निकालेर खर्च गर्न मिल्दैन। यो त केन्द्रीय ब्याङ्कसँग रहेको देशको सम्पत्ति हो।
ए, त्यसो भए।
तर सरकार र राष्ट्र ब्याङ्कले यस्तो नीति लिन सक्छन् जसले यो पैसालाई उत्पादनशील क्षेत्रमा आकर्षित गरोस्। अहिलेको यो सहज अवस्थालाई अर्थतन्त्रको संरचनात्मक रूपान्तरणको इन्धन बनाउनुपर्छ।
जस्तै कस्तो नीति लिन सकिन्छ? एउटा ठोस उदाहरण दिनुहोस् न।
सबैभन्दा राम्रो उदाहरण हो ठूला जलाशययुक्त जलविद्युत आयोजनाहरू, जस्तै बुढी गण्डकी वा पश्चिम सेती। यस्ता आयोजना बनाउन हामीलाई अर्बौं डलर बराबरको मेसिन, टर्बाइन र प्रविधि विदेशबाट आयात गर्नुपर्छ।
त्यो आयात गर्दा त यही डलर प्रयोग भयो।
हो, अहिले हामीसँग थुप्रिएको विदेशी मुद्रा उपयोग हुन्छ। यो लगानीले देशमा सिमेन्ट, डन्डी जस्ता उद्योगलाई काम दिन्छ, हजारौंले रोजगारी पाउँछन् र समग्र आर्थिक गतिविधि बढाउँछ।
र यसको दीर्घकालीन फाइदा नि?
दीर्घकालीन फाइदा झन ठूलो छ। भविष्यमा त्यही आयोजनाबाट उत्पादित बिजुली भारत वा बङ्गलादेशलाई बेचेर हामीले दिगो रूपमा विदेशी मुद्रा कमाउन सक्छौं।
ए, रेमिटेन्सको विकल्प।
ठ्याक्कै। यो भनेको रेमिटेन्सको अस्थायी र अनिश्चित स्रोतलाई जलविद्युतको स्थायी र सुनिश्चित स्रोतमा बदल्ने एउटा बाटो हो। हामीले अहिलेको विदेशी मुद्रालाई भविष्यमा विदेशी मुद्रा कमाउने मसिनमा लगानी गर्नुपर्छ।
जलविद्युत बाहेक अरू के के क्षेत्र हुन सक्छन्?
धेरै छन्। आयात प्रतिस्थापन गर्ने उद्योगहरू जस्तै कृषि प्रशोधन वा औषधि उद्योगमा लगानी गर्न प्रोत्साहन गर्न सकिन्छ। हामी वर्षेनी अर्बौंको तरकारी र फलफूल भारतबाट आयात गर्छौं, जबकि त्यो यहीँ उत्पादन हुन सक्छ।
हो त।
त्यसका लागि चाहिने प्रविधि र मलबिउ आयात गर्न यो सञ्चिति प्रयोग गर्न सकिन्छ। निर्यात प्रवर्धनका लागि सूचना प्रविधि IT पार्कहरू बनाउन सकिन्छ। लगानी सम्बन्धी नीतिहरू खुकुलो बनाएर निजी क्षेत्रलाई ठूला परियोजनामा लगानी गर्न प्रोत्साहित गर्न सकिन्छ।
लक्ष्य एउटै हो।
लक्ष्य एउटै हो, हाम्रो परनिर्भर अर्थतन्त्रलाई उत्पादन, निर्यात र प्रविधिमा आधारित आत्मनिर्भर अर्थतन्त्रतर्फ लैजानु। र यो काम गर्नका लागि अहिलेको जस्तो सहज अवस्था सायद फेरि कहिल्यै आउँदैन।
आजको छलफलको सार के हो भने नेपालसँग अहिले पैसा छ, तर बलियो अर्थतन्त्र छैन। यो पैसा विदेशमा रगत पसिना बगाउने लाखौं नेपालीले पठाएको अस्थायी ढाल हो। अब प्रश्न यो हो, हामी यो ढालको प्रयोग गरेर एउटा स्थायी र बलियो किल्ला निर्माण गर्छौं कि यो सहज अवस्थालाई नै सफलता ठानेर बस्छौं र भोलि फेरि पुरानै सङ्कट दोहोरिने बाटो खुला राख्छौं?
अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जाउँ। भविष्यमा इतिहासले यो क्षणलाई कसरी याद गर्नेछ? देशको अर्थतन्त्रलाई रूपान्तरण गर्ने एउटा सुनौलो मौका खेर फालेको समयको रूपमा वा नेपालले साँच्चै आत्मनिर्भर भविष्य निर्माण गरेको एक ऐतिहासिक मोडको रूपमा? यो बढ्दै जाने सञ्चितिको तथ्याङ्कले होइन, अब लिने साहसी नीतिगत निर्णय र त्यो निर्णय कार्यान्वयन गर्ने राजनीतिक इच्छा शक्तिले यसको जवाफ दिनेछ।